नमस्कार, म हुँ तेज प्रसाद काफले। आज म कक्षा 10 को नेपाली किताबमा समावेश गरिएको व्याकरणको विषय कालका अज्ञात र अभ्यस्त पक्ष पढाउन गइरहेको छु। ल त सुरुवात गरौँ है त। लागौँ आजको विषयतर्फ। आजको विषय रहेको छ कालका अज्ञात र अभ्यस्त पक्ष। त भूतकालका विशिष्ट अवस्थाहरू हुन् अज्ञात र अभ्यस्त पक्ष भनेका। त अज्ञात भूत कसरी बन्छ र कस्ता क्रियापदले अज्ञात भूतकाललाई जनाउँछन् र यसले कस्तो किसिमको अर्थ बताउँछ भन्ने कुरा स्पष्ट पार्न म तपाईहरूलाई एउटा लेख देखाउन चाहन्छु। सबैभन्दा पहिला मैले यहाँ एउटा लेख लिएर आएको छु। त हेर्नुहोस् त, म यो पढेर सुनाउँछु र अज्ञात भूत पक्ष बुझाउने क्रियापदहरूमा पनि म रेखाङ्कन गर्छु। म राति अबेरसम्म चलचित्र हेर्दा हेर्दै निदाएछु। बिहान 7 बजे उठेछु। पानी पिउनका लागि राखिएको पानी पनि टेबलमै रहेछ। कोठाको बत्ती पनि बन्द गर्न भुलेछु। अर्को चलचित्र डाउनलोड गर्न भुलेछु। ला घडीमा 7:30 बजेछ। त यहाँ प्रयुक्त पहिला क्रियापद चिनौँ है त, कुन कुन हेर्नुहोस् त, म रेखाङ्कन गर्छु। पहिलो वाक्यमा निदाएछु एउटा क्रियापद, यसै गरी उठेछु अर्को क्रियापद है, अनि यसै गरी रहेछ हेर्नुहोस्, अनि भुलेछु, यहाँ पनि भुलेछु, अनि बजेछ। त उपयुक्त क्रियापदले कालको अज्ञात पक्षलाई इङ्गित गरेका छन्। हेर्नुहोस् त, यिनले कस्तो अर्थ दिँदा रहेछन्, एकचोटि बुझ्ने प्रयास गर्नुहोस् त। गरेछु, भनेछु, सुतेछु, भनेछौँ, भुलेछौँ, गएछ, खाएछ है। यसो बुझ्दा अथवा यिनको अर्थ केलाउँदा काम बितेको समयमा भएको र त्यसको असर वर्तमानमा रहेको भन्ने अवस्था यसले बुझाउँछ। ठिक छ। जस्तो एउटा उदाहरण लिउँ, पहिरो गएछ। हिजो राति ठुलो पानी परेको थियो, पहिरो जाने काम हिजो नै भयो बितेको समयमा, तर असर बिहान उठेर हेर्दा थाहा भयो, गएछ। अब यहाँनिर प्रयुक्त हेर्नुहोस् त, यो निदाएछु भन्ने क्रियापद कसरी बनेको होला एकचोटि बुझ्ने प्रयास गरौँ त। हेर्नुहोस् त, निदाउ धातु दिएको छ, यसमा एछु प्रत्यय लगायो है त। यसरी अज्ञात पक्षमा ए छ, ए छु, ए छौँ जस्ता प्रत्ययका रूपहरू चल्ने गर्छन्। त्यसो भए कस्ता कस्ता प्रत्ययहरू लाग्छन् त लागौँ है त त्यतातिर है। ल हेर्नुहोस् त, अब अज्ञात भूत बुझाउनका लागि कस्ता कस्ता प्रत्ययहरू लाग्दा रहेछन् त त्यतातिर लागौँ है त। हेर्नुहोस् है, ए छु प्रत्यय है, यसै गरी ए छौँ प्रत्यय, यसै गरी ए छस अथवा स्त्रीलिङ्गीमा के हुने भयो त भन्नुहोस् त, ई छस प्रत्यय, यसै गरी ए छौ प्रत्यय, अनि स्त्रीलिङ्गीमा ई छौ प्रत्यय, अनि अर्को छ नु भएछ, अनि अर्को छ ई छ अथवा ए छ, यसै गरी बहुवचनमा ए छन् है। अनि मध्यम आधारमा पनि हुन सक्ने भयो ई छन् अथवा ए छन्। अब यो के होला जस्तो लाग्ला तपाईहरुलाई, सजिलो छ केही पनि छैन। हेर्नुहोस्, एउटा उदाहरण लिएर हेरौँ। जस्तो एउटा खेल धातु लियौँ है त। पहिला यहाँनिर अलिकति धातुको कुरा पनि गरौँ हैन। धातु भनेको त हामीलाई थाहा छ, क्रियाको मूल रूप जा, सुत, ओठ, भन आदि आदि। यी धातुमा हामीले यी प्रत्ययहरू लगाउँछौँ, जसरी ए छु ए छौँ गरियो। अब हेर्नुहोस् है त, ल सुत धातु लियौँ है त। म के हुने भयो त, सुतेछु। हामीसँग सुतेछौँ। यसै गरी तँसँग के हुने भयो त, त सुतेछस् अथवा त सुतिछस् स्त्रीलिङ्गमा। यसै गरी तिमीसँग सुतेछौ अथवा स्त्रीलिङ्गमा सुतिछौ। अनि तपाईसँग सुत्नु भएछ हैन। अनि उसँग सुतेछ अथवा सुतिछ हैन। अनि ए छन् के कोसँग हुने भयो त, हेर्नुहोस् त, उनीहरूसँग। र उको मध्यम आधारमा हामी बनाउँछौँ उनीसँग।
यसरी हामीले विभिन्न प्रत्ययहरू लगाउन सक्छौँ। यो मैले सजिलोको लागि बनाइदिएको। केही उदाहरणहरू हेरौँ है त। हेर्नुहोस् है, जस्तै हेर्नुहोस्, भाइले पानी अनि धातु दियो पोख अनि बनाउने भने अज्ञात, अज्ञात भूत। ल हेर्नुहोस् त के हुन्छ होला, सोच्नुहोस् त, सजिलो छ। हेर्नुहोस् त है, धातु दिएको छ, हामीले यी धातु भनेका छौँ, यहाँ यी पोख धातु छ। यो पोख धातुमा भाइ भन्ने बित्तिकै हामीले उसँग लगाउँछौँ। के हुने भयो त? भाइले पानी, पोख धातुमा ए छ प्रत्यय लगाउनुहोस्। हेर्नुहोस् है, पोखे छ। त उपयुक्त क्रियापदले अज्ञात पक्षलाई इङ्गित गर्यो। पानी पहिले पोखिएको थियो, तपाईँले बल्ल देख्नुभयो। काम पहिले भएको थियो तर त्यसको असर वर्तमानमा भयो। यो हो अज्ञात पक्ष है त। अर्को पनि हेरौँ, उनीहरूले काम धातु दियो गर अनि बनाउने भन्यो अज्ञात भूत नै। अब कसरी बनाउने होला हेर्नुहोस् त, उनीहरूसँग के छ? ए छन् प्रत्यय हामीले भनेकै छौँ। हेर्नुहोस् यी उनीहरूसँग है। अब जानुहोस्, गर धातुमा ए छन् लगाउँदा के हुने भयो भन्नुहोस् त? गर धातुमा ए लगाउँदा गरेछन्। यसरी हामीले कालका अज्ञात पक्षहरू बनाउन सक्छौँ। ठिक छ, त एउटा विषय हाम्रो समाप्त भयो। अब हामी अर्को विषयमा लागौँ। अबको हाम्रो विषय रहेको छ अभ्यस्त भूत है त। अभ्यस्त भूततिर लागौँ। त अभ्यस्त भूतलाई पनि स्पष्ट पार्नको लागि म तपाईँहरूलाई पहिला एउटा लेख देखाउन चाहन्छु। म यो वाचन गर्न चाहन्छु है त। हेर्नुहोस् है, मैले एउटा तपाईँहरूलाई अभ्यस्त भूत बुझाउनको लागि लिएर आएको अनुच्छेद हो। म कक्षा 7 मा पढ्दा खुब पौडिन्थेँ। हामी सबै मिलेर खेल खेल्थ्यौँ। कक्षामा गुरुले कविता वाचन गर्नुहुन्थ्यो, हामी पनि लय मिलाई वाचन गर्थ्यौँ। सबै मिलेर खाजा खान्थ्यौँ। म घर फर्केर घाँस काट्थेँ, आमाले भैँसी दुहुनुहुन्थ्यो। म मही पार्थेँ, आमा नौनी घिउ निकाल्नुहुन्थ्यो, मलाई एक डल्लो दिनुहुन्थ्यो। आहा, नौनी कति मिठो हुन्थ्यो। त मैले यहाँ एउटा अनुच्छेद लिएँ। अब यो अनुच्छेदमा सबैभन्दा पहिला क्रियापदलाई चिनेर रेखाङ्कन गर्ने कार्य गरौँ है त। ल भन्नुहोस् त के के हुन्छ होला? पहिलो वाक्यमा पौडिन्थे हो, दोस्रोमा खेल्थ्यौँ हो, यसै गरी गर्नुहुन्थ्यो हो, यसै गरी गर्थ्यौँ, यसै गरी खान्थ्यौँ, काट्थेँ, दुहुनुहुन्थ्यो, पार्थेँ अनि निकाल्नुहुन्थ्यो अनि दिनुहुन्थ्यो र मिठो हुन्थ्यो। यी अभ्यस्त काललाई बुझाउने क्रियापदहरू हुन्। त्यसो भए अभ्यस्त भनेको कस्तो हो त? यी क्रियापदले कस्तो अवस्थालाई इङ्गित गर्छन् त बुझ्ने प्रयास गर्नुहोस् त। भूतकालको पक्ष हो अभ्यस्त, पहिला गरेको अहिले छोडेको, बुझ्नुहोस् है। मही पार्थेँ, पहिला पार्ने काम गरिन्थ्यो, अहिले छोडियो। आमाले नौनी घिउ पहिला निकाल्नुहुन्थ्यो, अहिले छोड्नुभयो है। यी कुराहरू खुब खोलामा पौडिन्थे भन्ने सन्दर्भ हेर्नुहोस्, पहिला पौडिन्थ्यो अहिले छोडियो। अथवा कसरी बन्यो त यो क्रियापद? पौडिन्थे भन्ने क्रियापद कसरी बन्यो हेर्नुहोस् त। धातु के छ? पौड धातु छ है, पौडनु धातु छ। यो धातुमा थे प्रत्यय लायो हेर्नुहोस् त है, त थे प्रत्यय लायो, थ्यौँ प्रत्यय लायो। यस्ता प्रत्ययहरूसँग अभ्यस्त भूत आउने गर्दछ। त्यसो भए लागौँ है त, कस्ता कस्ता प्रत्ययहरू आउँछ त, अब त्यतातिर लागौँ है त। ल हेर्नुहोस्, सबैभन्दा पहिला उही नै हो, धातुमा हामीले प्रत्ययहरू लगाउने हो। धातु भनेका सुत, उठ, चल, गर आदि आदि हुन्। यी धातुमा हामीले प्रत्ययहरू लगाउँछौँ। त के के प्रत्यय लगाउँछौँ अब त्यतातिर लागौँ। त प्रत्यय लगाउँछौँ हामीले थे, थे प्रत्यय लगाउँछौँ हामीले है, चन्द्रबिन्दु पनि आउँछ। यसै गरी प्रत्यय लगाउँछौँ हामीले थ्यौँ, थ्यौँ। यसै गरी हामीले प्रत्यय लगाउँछौँ थिस। यसै गरी प्रत्यय लगाउँछौँ हामीले थ्यौ। अनि यसै गरी नुहुन्थ्यो। अलिकति लेख्न गाह्रो हुने अवस्था छ यसमा, सबै थका रूपहरूसँग आउँछ यसमा, यति कुरा हामीले विचार गर्नुपर्छ। अनि त्यसै गरी थियो अथवा थी।
स्त्रीलिङ्गीमा है। अनि अर्को पनि रहेको छ थे। अनि मध्यम आधारमा प्रयोग गर्दा थिन, थ लेखेको यो मैले थिन है अथवा थे। त कस्तो कस्तो अवस्थामा आउँछ हेर्नुहोस् त, हेर्नुहोस् है। म अब जस्तो एउटा गर धातु लियौँ है त, ल हेर्नुहोस् है। म काम गर्थे, त थे केसँग आउँदो रहेछ त? भन्नुहोस् त, थे केसँग आउँदो रहेछ? थे आउने रहेछ मसँग हो। यसै गरी थ्यौँ केसँग आउँछ हेर्नुहोस् त, हामी काम गर्थ्यौँ, हामीसँग आउँदो रहेछ। अनि थिससँग के आउँछ त? तैँले काम गर्थिस् है, तैँले काम गर्थिस्, तँसँग आउँदो रहेछ। ल हेर्नुहोस् है। यसै गरी थ्यौँ केसँग आउने भयो? थ्यौँ आउने भयो तिमीसँग है, थ्यौँ आउने भयो तिमीसँग। अनि नुहुन्थ्यो केसँग आउने भयो त? भन्नुहोस् त, तपाईँसँग है। अनि थियो अथवा थी उसँग अथवा नामहरू जे पनि हुन सक्ने भए। र थे केसँग हुने भयो त? ऊको बहुवचन उनीहरूसँग। मैले सजिलोको लागि बनाइदिने यहाँ प्रयास गरेको छु। र ऊको मध्यम आधारमा हामीले के पनि प्रयोग गर्न सक्ने भयो? पुल्लिङ्गमा थे र स्त्रीलिङ्गमा थिइन्, उनले काम गर्थिन्, उनी हुने भयो होइन त? के हुने भयो? उनी। ल हेर्नुहोस् है त, उनी, उनले काम गर्थिन्, उनले काम गर्थे। यसरी अभ्यस्त भूतका वाक्यहरू हामी बनाउन सक्छौँ। त केही उदाहरणहरू हेरौँ है त, म केही उदाहरणहरू देखाउन चाहन्छु हेर्नुहोस् है। जस्तै उसले कलम है धातु दियो भाँच, अनि बनाउने भन्यो अभ्यस्त, अभ्यस्त भूत। ल भन्नुहोस् त के हुन्छ होला? अब यहाँ सम्झिनु पर्ने कुरा के छ भने कर्ता के छ? ऊ छ। ल जानु पर्यो हामी, हेर्नुहोस् त, ऊ यहाँनिर छ है त। उसँग के छ? थियो अथवा थी छ है त, थियो अथवा थी छ। अब लगाउनुहोस् भाँच धातुमा, उसले कलम पुल्लिङ्ग हो भने भाँच्थ्यो। यदि स्त्रीलिङ्गी भयो भने के हुने भयो त? ल भन्नुहोस् त, भाँच्थी, भाँच्थी। यसरी हामीले बनाउन सक्छौँ। अर्को पनि उदाहरण हेरौँ, म यतापट्टि लेख्न चाहन्छु, यसलाई 1 नम्बर दिउँ, यहाँ 2 नम्बर भनौँ। उनीहरू हिमाल धातु दियो चढ, अनि बनाउने भन्यो अभ्यस्त भूत। ल भन्नुहोस् त के हुने भयो? सम्झिनु पर्यो यहाँ उनीहरू छ, हेर्नुहोस् है, के लगाउनु पर्ने रहेछ प्रत्यय? थे। ल जानुहोस्, चढ धातुमा थे प्रत्यय लगाउनुहोस्, के हुने भयो? उनीहरू हिमाल चढ थे। त उपयुक्त क्रियापदले कालको अभ्यस्त पक्षलाई इङ्गित गरेको छ। म अर्को पनि एउटा उदाहरण देखाउँछु। 3 नम्बर भनौँ, राम शरणले गीत धातु दियो गाउ, अनि बनाउने भन्यो अभ्यस्त भूत। ल भन्नुहोस् त के हुन्छ होला? अब उही हो कुरा त सम्झिनु पर्ने। सबभन्दा पहिला कर्ता हेर्नुहोस्, यहाँ राम शरण छ। अब नाम आउने बित्तिकै तपाईँहरूको लागि आधारका तीनवटै ढोका खुला हुन्छन्। तपाईँले अनादर, मध्यम आदर र उच्च आदरको प्रयोग गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला अनादरको प्रयोग गर्नु, ऊमा के छ हेर्नुहोस् त, थियो अथवा थी छ। रामशरणले गीत के हुन सक्ने भयो त? ल भन्नुहोस् त, गाउँथ्यो पनि हुन सक्ने भयो होइन र? गाउँथ्यो। अनि मध्यम आदरमा के हुन सक्ने भयो त? थे प्रत्यय लगाउने भयो, हेर्नुहोस् त है, गाउँथे। र उच्च आदरको प्रयोग गर्दा के हुने भयो त भन्नुहोस् त? यहाँ हेर्नुहोस् त, नु हुन्थ्यो छ कि छैन यहाँनिर? त अर्को अवस्थामा रामशरणले गीत गाउनु हुन्थ्यो। तीनवटै अवसर खुला हुन्छन्। त अब हामी पाठको अन्त्य अन्त्यमा प्रवेश गरिसकेका छौँ। त अभ्यस्त भूत बुझाउनका लागि मैले यहाँ धेरै उदाहरणहरू र एउटा रेखाचित्र पनि प्रस्तुत गरेँ, यसलाई राम्रोसँग हेर्नुहोला। त जाँदा जाँदै म गृह कार्य दिन चाहन्छु। तपाईँहरूकै किताबको व्याकरण खण्ड अन्तर्गत पृष्ठ 13 मा अभ्यास 1 अनि 3 नम्बर र 4 नम्बर गरेर ल्याउनुहोला। त्यस्तो कुनै समस्या सल्लाह भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। हस्त, धन्यवाद।